सबैलाई नमस्कार। घरेलु तथा साना उद्योग महासङ्घको पाँचौँ प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि प्रदर्शनी व्यापार एवं प्रदर्शन महोत्सव 2080 को यस विशेष महोत्सवको सिलसिलामा देशमा विद्यमान अवस्थामा रहेका सहकारीका विसङ्गति, विकृति र सहकारीले गर्न सकेका राम्रा कामका पहिचानका बारेमा र सिङ्गो बाँके जिल्लाबाट सहकारीको सुदृढीकरणका लागि गरिएका अभियान सम्बन्धी विशेष कार्यक्रम र सहकारीका अवसर र चुनौती विशेष यो कार्यक्रममा हामी यो कार्यक्रमको सञ्चालन गर्न गइरहेका छौँ। म कार्यक्रम सञ्चालक माधव प्रसाद पोखरेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा हाम्रा विशेष अतिथिहरू हुनुहुन्छ कोहलपुर नगरपालिका सहकारी शाखा प्रमुख श्री अग्नि आचार्यज्यू, जिल्ला सहकारी सङ्घका प्रबन्ध सञ्चालक श्री नवराज उपाध्यायज्यू, सहकारी कर्मी सङ्कल्प जनसेवा बहुउद्देश्य सहकारी संस्थाका संस्थापक अध्यक्ष सहकारी कर्मी श्री भारती खनालज्यू, यहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा सहकारी सम्बन्धी विशेष चर्चा गरिने भएका हुनाले कोहलपुरमा हाम्रा विभिन्न सहकारी संस्थामा आबद्ध सेयर सदस्यहरूलाई आफ्ना विशेष गुनासाहरू पनि राख्नु परेको छ र केही आफ्ना जिज्ञासाहरूका उत्तरहरू पनि प्राप्त गर्नु परेको छ भने कृपया यो सुनिराखेको कार्यक्रमलाई लक्षित गरी यस स्थानमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कोही कसैलाई पनि आफ्नो सहकारी सम्बन्धी विशेष जिज्ञासा राख्नु परेको खण्डमा हामीले त्यसको सहजीकरण गर्नेछौँ, त्यसको उत्तरका लागि हामी व्यवस्था गर्नेछौँ भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सहकारी कसरी सञ्चालन गरिन्छ, सहकारी कसका लागि हो, सहकारीले गर्नुपर्ने विषयहरू के के हुन्, सहकारी व्यवसाय कसरी सञ्चालन हुन्छ र बाधा, चुनौती र समस्या र अवसरहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यो छोटो कुराकानी गर्नेछौँ। सर्वप्रथम म कोहलपुर नगरपालिकाका सहकारी शाखा प्रमुख श्री अग्नि आचार्यज्यू समक्ष म जिज्ञासा राख्न चाहन्छु। नेपाल सरकारले सहकारीलाई तीन खम्बे अर्थनीतिभित्र राख्दै गर्दाखेरि स्थानीय स्तरका अथवा प्रारम्भिक सहकारी संस्थाका सेयर सदस्यले सहकारी नबुझेको अवस्था हो अथवा सहकारी अभियानमा हामीले दखल दिन नसकेको हो अथवा सरकारले सहकारी बुझाउन नसकेको, खास सहकारी के होला सर, यो सहकारी कस्ता व्यक्तिले चलाउने विषय होला, यस सम्बन्धी म जिज्ञासा राख्न चाहन्छु।
सहकारी संस्था भनेको किसान, कालीगढ, न्यून आय भएका मजदुर र सीमान्तकृत समुदायहरूले एउटा आफ्नो साझा उद्देश्य परिपूर्तिका लागि र त्यस्ता समूहको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नयनको लागि एकजुट भएर सहकारिताको भावनामा आर्थिक समृद्धि, सामाजिक समृद्धि जस्ता विषयहरूलाई अगाडि बढाउने र समाजमा छरिएको पुँजीहरूलाई एकीकृत गरेर उत्पादनका क्षेत्रमा लगाएर लाभ लिने उद्देश्यले चाहिँ सहकारी संस्थाहरू स्थापना भएका हुनुपर्छ र यही प्रस्तावनामा नै टेकेर सहकारीहरू अगाडि बढ्यो भने पक्कै पनि सहकारीहरू सफल हुन्छन्।
यति भन्दै गर्दाखेरि हाम्रो कोहलपुर क्षेत्रभित्र कोहलपुर नगरपालिकाको सहकारी शाखाले नियमन गर्ने सहकारी संस्थाहरूमा हजुरले भन्नुभयो जस्तै व्यवसायहरू सञ्चालन भएका छन् अथवा हुन सकेका छैनन्, हाम्रो अभिलेखले के भन्दैछ?
कोहलपुर नगरपालिकाले नियमन गर्न सक्ने सहकारी संस्थाहरू अहिले 55वटा सहकारी संस्थाहरू छन्। जब सहकारी डिभिजन कार्यालय नेपालगञ्जले सङ्घीयता कार्यान्वयन सँगसँगै स्थानीय तहमा कार्यक्षेत्र भएका सहकारीहरूको नियमन र अनुगमन गर्ने जिम्मा र त्यसको अभिलेखीकरण, दर्ता र खारेजी जस्ता अधिकारसहित नगरपालिकालाई हस्तान्तरण गर्यो। त्यो हस्तान्तरण सँगसँगै सहकारीहरू अहिले नगरपालिकामा आएको अवस्था छ र के कति सहकारीहरू कस्तो अवस्थामा छन् भन्ने कुराको अझै अपडेट नगरपालिकामा हुन सकेको छैन। नगरपालिकाले समय समयमा पत्राचार गरेर सहकारीहरूसँग आफ्ना गतिविधिहरू माग गरेको छ र सबै सहकारीहरू अहिले आइसकेको अवस्था छैन। र कोहलपुर नगरपालिकामा राम्रो उत्पादनको क्षेत्रमा काम गर्ने सहकारी संस्था, कृषिको क्षेत्रमा काम गर्ने सहकारी संस्था लगायत बहुउद्देश्य सहकारी संस्थाहरूले आफ्नो एउटा राम्रो कामहरू र राम्रो छवि बनाएर काम गर्नुभएको छ र यहाँका सहकारी संस्थाहरूमा त्यस्तो विचलन आएको देखिँदैन। विशेष गरेर कार्यक्षेत्र भित्र परेका सहकारीहरूलाई कोहलपुर नगरपालिकाले अहिले आफ्नो नियमन तथा अनुगमन प्रक्रियालाई अगाडि बढाइरहेको छ र उनीहरूको व्यापार व्यवसाय प्रवर्धनमा पनि नयाँ योजना तथा कार्यक्रम लिएर अगाडि बढ्ने सोचमा रहेको छ।
धन्यवाद सर। नगरपालिकाले निर्देशन गरेको नियमअनुसार, परिपत्र अनुसार सरले भन्नुभयो जस्तै अहिलेसम्म पनि धेरै सहकारी कोहलपुर कार्यक्षेत्र बनाएका धेरै सहकारी संस्थाहरू हाम्रो कोहलपुर नगरपालिकाको सहकारी शाखामा आबद्ध भएका छैनन् भन्नुभएको छ। अनि डिभिजन सहकारी कार्यालयले स्थानीय तहलाई अथवा प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई फाइल हस्तान्तरण गरेको पनि झन्डै झन्डै 8 वर्ष बितिसकेको अवस्था छ। यस अवस्थामा अझ पनि नगरपालिकासँग यो अभिलेख नआउनुको मुख्य कारण के हुन सक्ला सर?
मुख्य कारण चाहिँ जो चाहिँ सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार गठन भएका सहकारी संस्था हुन्, ती सहकारी संस्थाहरूले आफ्नो सबै कुराहरू, आफ्नो सबै अभिलेखहरू अद्यावधि गरिराख्नु भएको छ र विशेष गरेर लहै लहैमा खोलिएका सहकारी संस्था र सरकारको अनुदान प्राप्त गर्छौँ कि भनेर खोलेका सहकारी संस्थाहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ, उहाँहरू एउटा अवशेषको रूपमा पनि भेटिनु भएको छैन र त्यस्ता सहकारी संस्थासँग सायद हामीहरू धेरै पटक पनि सम्पर्क गर्न खोज्यौँ र कुनै किसिमको सम्पर्क र सम्बन्ध हुन नसक्दाखेरि त्यस्ता सहकारी संस्थाहरूसँग नगरपालिकाले समन्वय गर्नु नसकेको अवस्था रहेको छ।
सहकारी कर्मी भारती खनालज्यूप्रति जान चाहन्छु। कोहलपुर नगरपालिकाले सञ्चालन गरिरहँदाखेरि आफ्नो नियामक निकाय क्षेत्रभित्र दर्ता रहेर सञ्चालन भएका सहकारी व्यावसायिक हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँ सहकारी संस्थामा लागेको झन्डै 2 दशक बितिसकेको अवस्था छ। तपाईँ आफै पनि एउटा पुरानो सहकारी कर्मी हो, धेरै सहकारीमा योगदान गर्नुभएको छ भने नगरपालिकासँग हाम्रो समन्वय नभएको अवस्था हो अथवा हाम्रो चाहिँ उद्यमतिर जानुपर्छ अथवा व्यवसायतिर जानुपर्छ भन्दै गर्दाखेरि तपाईँको विचारमा सहकारी संस्था व्यवसायमा गएका छन् अथवा तपाईँले के देख्नु भएको छ?
हाम्रो नगरपालिकाको सरले जुन भन्नुभयो नि, यो जतिखेर सङ्घीयता लागू हुनभन्दा पहिला सहकारी डिभिजनबाट चाहिँ नि यहाँ अनुगमन हुन्थ्यो। त्यति बेला हाम्रो सहकारीमा पनि आउने वर्षमा एकपटक अनुगमन आउनुहुन्थ्यो। हामीले नजानेका कुराहरू सिकाउने अनि यहाँ यस्तो भयो भने गल्ती हुन्छ भने सिकाइरहनुहुन्थ्यो। जब यो सङ्घीयता लागू भयो र अनि एउटा नगरपालिकाभित्रभन्दा बाहिर कार्यक्षेत्र भएका प्रदेशमा तपाईँहरूको कार्यक्षेत्र फाइल बुझाउने प्रदेशले अनुगमन गर्छ भनिसकेपछि हामी दुईवटा जिल्ला अथवा दुईवटा गाविस चाहिँ कार्यक्षेत्र भएकाहरूले फाइल यहाँ बुझाउन पाएनौँ र उहाँहरू हाम्रो अनुगमनमा पनि जानु भएन। त्यसपछि हामीले अनुगमन भन्ने कुरा प्रदेशदेखिको कोही आएर यहाँ अनुगमन गर्नुहुन्न। त्यसले गर्दाखेरि अनुगमनको पाटो चाहिँ नि हामी प्रदेशमा पुगेको चाहिँ हाम्रा संस्थाहरू प्रदेशमा पुगे, हामी प्रदेश स्तरका भयौँ, त्यसले गर्दा भएको छैन। तर पनि हामीले सहकारी खोलेदेखि आएर सङ्कल्प जनसेवा बहुद्देश्य संस्था 63 सालमा खोलेको हो। त्यो खोलेदेखिबाट हाम्रो बचत गर्ने, ऋण लगानी गर्ने, बहुद्देश्य नामबाट खोले पनि बचत गर्ने, ऋण लगानी गर्ने मात्रै गरिरहेका थियौँ। अहिले आएर प्रदेश सरकार गठन भइसकेपछि प्रदेश मन्त्रालयबाट केही रकम ल्याएर बुटिक सेन्टर सञ्चालन गरेर उद्योग पनि चलाएका छौँ। र अब सहकारी चलाउनलाई राम्रोसँग चलाए, नैतिकतासँग इमान्दारीसँग चलाए सहकारीको आर्थिक नीतिले साह्रै राम्रोसँग बाँधेको छ।
मैले यहाँनिर रोकेँ। तपाईँले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि एउटा सहकारी सामुदायिक उद्यम आफैमा पनि समुदाय स्तरमा रहेर सामुदायिक नाफाका निमित्त अथवा सेवाका निमित्त हामीले चाहिँ सहकारी व्यवसाय सञ्चालन गरिरहेका हुन्छौँ। तपाईँले सरकारसँग आबद्ध भएर पनि के अरे व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, पक्कै चुनौती केही खेप्नु भएको होला एउटा। अर्को कुरा, सहकारी नाफामा लैजानका निमित्त मात्रै सहकारी के अरे हाम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ अथवा आफ्ना सदस्यहरूलाई पनि के रोजगारी सिर्जना गर्नुभएको छ?
सहकारी आफैमा सदस्यमुखी हुन्छ। त्यो सहकारीले गरेको काम प्रत्येक सदस्यलाई चाहिँ नै उपलब्धि हुन्छ, फाइदा पनि हुन्छ र उहाँहरूको आर्थिक सामाजिक सबै कुरामा चाहिँ नै यसले टेवा पुर्याउँछ। यो हाम्रो व्यक्तिगत मात्रै हुँदैन। त्यसले गर्दा पक्कै पनि सेयर सदस्यहरूले यसबाट लाभ लिनुभएको छ। सहकारीको नियमअनुसारका चाहिँ सेवा सुविधा हामीले उपलब्ध गराउने गरेका छौँ।
धन्यवाद। म जिल्ला सहकारी सङ्घका आदरणीय प्रबन्धन सञ्चालक नवराज सरलाई सानो जिज्ञासा गर्न चाहन्छु। सहकारी अभियान जो एउटा राष्ट्रिय सहकारी अभियानलाई सफल पार्नका निमित्त स्थानीय सहकारी संस्था अथवा प्रारम्भिक सहकारी संस्थाबाट जिल्ला सङ्घमा तपाईँहरूले प्रतिनिधित्व गरेर एउटा सहकारी अभियानलाई सङ्गठित गर्ने कार्य गर्नुभएको छ।
र सङ्गठित गर्दै गर्दाखेरि धेरै सहकारी संस्थाले जिल्ला सङ्घले चाहिँ रेकर्ड अभिलेख राखेको कुरा अथवा जिल्ला सहकारी सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई दिनुपर्ने भूमिका नदिएको भन्ने बुझिन्छ पहिला एक। अर्को कुरा, तपाईँहरू जिल्ला सहकारी सङ्घमा रहिरहँदाखेरि हाम्रो सहकारी कर्मी भारती म्यामले भन्नुभयो जस्तै उद्यम व्यवसायतिर तपाईँहरूको आकर्षण छ अथवा अन्य केही कुराहरूमा छ?
खास गरी जिल्ला सहकारी सङ्घ बाँकेमा रहेका विभिन्न 410वटा सहकारी संस्थाहरूको एउटा छाता सङ्गठन हो होइन। र जो चाहिँ जिल्ला सहकारी सङ्घको छाता सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैको चाहिँ हामीसँग अभिलेख छ। दोस्रो कुरा, छाता सङ्गठनले गर्नुपर्ने मुख्य कुराहरू सहकारी अभियानमा सहकारी संस्थाका विभिन्न विषयहरूलाई चाहिँ उठान गर्ने, उनीहरूको सरकारवाला विषयलाई सरकारवाला निकायसम्म पुर्याएर छलफल अन्तर्क्रियाको माध्यमबाट सहजीकरण गर्ने कुरा हो। दोस्रो कुरा, उनीहरूले जे उत्पादन गरिराख्नु भएको छ उहाँहरूले त्यो उत्पादनलाई बजारीकरणका लागि प्रवर्धन गर्ने कुरा हो भने साथै सहकारी ऐनले दिएको हामीलाई केही विशेष अधिकार अन्तर्गत रहेर हामीले अनुगमन गर्ने कुरा, उहाँहरूलाई चाहिँ सहकारी अभियानमा प्रवर्धन गर्ने कुरातर्फ चाहिँ बाँकेको जिल्ला सहकारी सङ्घ अभियानमा सक्रिय रूपमा लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद छ। बाँके जिल्लाको सहकारीको आर्थिक अथवा व्यावसायिक अवस्था हेर्दाखेरि सरले आफ्नो अभिलेखमा भएको कुरा जानकारी गराउनु भयो। जस्तै उहाँले चाहिँ बुटिक सेक्सन सञ्चालन गर्नुभएको छ, उहाँको उत्पादनका कुराहरूमा हाम्रो सहकारीको विशेष चासो रहन्छ सबभन्दा पहिला। किन भन्दाखेरि एकदमै समुदाय स्तरबाट एकदमै न्यून आय स्रोत भएका व्यक्तिहरूले सहकारी सञ्चालन गरेका हुन्छन्। हाम्रो सरले भन्नुभयो जस्तै त्यो भइसकेपछि सानो सानो पुँजीबाट व्यवसाय सञ्चालन गरेर सहकारी संस्थाका सञ्चालक समितिलाई जिम्मा दिएको छ भने त्यो सञ्चालकले अथवा त्यो सहकारीले उत्पादन गरेका वस्तुहरूको क्वालिटी हेर्ने अथवा त्यसलाई चाहिँ भण्डार र व्यवस्थापन र बजारीकरण गर्ने जिम्माका लागि सहजीकरण गर्ने पनि जिल्ला सहकारी सङ्घको एउटा दायित्व भन्नुभएको छ। अहिलेसम्म कुनै सहकारी संस्थाले उत्पादन गरेका विषयहरूलाई हजुरले चाहिँ बजारीकरणका लागि सहजीकरण गरिएको छ कि छैन?
बजारीकरण भन्ने कुरा चाहिँ आफैमा एउटा चाहिँ व्यापक विषयवस्तु हो। अब हामीले तर यसको अर्थ के बुझ्नु हुँदैन भने फेरि नेपालको सहकारी अभियानको अभ्यासलाई हेर्दा एउटा कुनै प्रारम्भिक सहकारी संस्थाले उत्पादन गर्ने र त्यसको सबै बजारीकरणको जिम्मा जिल्ला सहकारी सङ्घले लिएर त्यो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले तुलना गरेर हेर्नुपर्छ। यद्यपि हाम्रा चाहिँ जिल्ला सहकारी सङ्घले आयोजना गर्ने तालिम, गोष्ठी, सेमिनारहरूमा हामीले यिनी कुराहरूलाई उहाँहरूलाई स्टल राख्न लगाएर उहाँहरूलाई चाहिँ उत्पादन गरेका वस्तु तथा सेवाको बारेमा त्यहाँ रहेका सहकारी कर्मीहरूसँग अन्तर्क्रिया तथा छलफलको माध्यमबाट त्यसलाई चाहिँ बजारीकरण गर्ने एउटा वेको रूपमा एउटा चाहिँ नेटवर्किङ गरिदिने काम चाहिँ हामीले गरिरहेका छौँ। अर्कोतिर चाहिँ बिस्तारै हामीले यसलाई सहकारी मार्ट अथवा चाहिँ सहकारीको चाहिँ कोप सब जस्ता कुराहरू चाहिँ सहकारीहरूलाई सञ्चालन गर्न अभिप्रेरित गरेर पनि त्यो उत्पादनलाई बजारीकरणका लागि हामीले चाहिँ एउटा सहज वे देखाउने कुरामा चाहिँ हामी लागेका छौँ भन्ने लाग्दछ। र यसो भन्दै गर्दा हामीले चाहिँ अझै के गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ अझै पनि हाम्रा सहकारीहरूलाई उत्पादनमा जोड्ने कुरा र त्यो उत्पादन गर्नुभन्दा अगाडि चाहिँ हामी के उत्पादन गर्दैछौँ, त्यसको बजारीकरणको अवस्था के हो, त्यो बजार के हो, त्यो आज हामी कहाँ चाहिँ त्यो बजारको सम्भावना छ कि छैन र हाम्रा अन्य प्रतिस्पर्धीहरूको तुलनामा हामीले उत्पादन गर्ने वस्तुको लागतको अवस्था के रहन्छ भन्ने कुरासँग चाहिँ जोडिने भएको हुँदा ती सबै कुरालाई पूर्व बजार अध्ययन, अनुसन्धान र त्यसको व्यावसायिक योजना बनाएर त्यो कुरामा अगाडि बढ्न सक्यो भने जिल्ला सहकारी सङ्घले पैरवी गर्ने कुरामा कुनै सन्देह छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु सर।
धन्यवाद सर। हाम्रो उत्पादनलाई सहकारी जस्तै सङ्कल्प जनसेवाले बुटिक उत्पादन गर्छ, झोला उत्पादन गर्छ। हाम्रो स्थानीय सहकारी संस्था ज्ञानदियो सहकारी संस्था बेसार उत्पादन गर्छ र बजारीकरण भण्डारण गर्छ र त्यसलाई चाहिँ बजारीकरणका लागि उसले ठाउँ खोजेको चाहिँ यहाँ पनि स्टल लगाएको अवस्था छ भने उत्पादन गर्दै गर्दाखेरि जिल्ला सङ्घबाट त्यो अपेक्षा अथवा तपाईँले त्यो सहयोग प्राप्त गर्नुभएको छ? भारती म्याडम।
अब मैले बुटिक सेन्टर म अध्यक्ष हुँदाखेरिमा झोला लगेर राखेको छु होइन सर, हजुरहरूको चाहिँ उसमा त्यो झोला कहाँ छ कुनै प्रचार गरिदिनु होला, यसो यस्तो छ त्यहाँ बन्छ भनेर। तर जिल्ला सङ्घले कति गर्नुभयो त्यो चाहिँ त त्यति थाहा त पाइनँ। त्यो झोला ब्यागहरू सानो सानो हाते ब्यागहरू लगेर राखेको थिएँ। त्यसपछि म अध्यक्ष छोडेँ। यो के हुँदो रहेछ भने निरन्तर त्यहीँ लागिरहँदाखेरि जसरी चाहिँ नि आफू क्रियाशील भइन्छ नि, त्यो जिम्मा अर्कोलाई लगाएपछि अलिक पछाडि परिँदो रहेछ। थोरै कुरा चाहिँ नि यो मैले महसुस गरेँ क्या। अब त्यो ल्याउनु भयो कि ल्याउनु भएन कि बिक्री भयो कि भएन भन्ने कुरो चाहिँ अलि मैले यो थाहा पाइसकेको छैन।
अब यो झोला ब्यागहरू हामीले उत्पादन हाते त्यो सपिङ ब्याग उत्पादन गरेर
ओके, तपाईँको बजार उत्पादनलाई बजारीकरणका लागि जिल्ला सङ्घले परोक्ष अथवा प्रत्यक्ष सहयोग गरेको अथवा नगरेको कुराहरूमा आपसी समन्वयका कुराहरू पनि रहलान्। यो भन्दै गर्दाखेरि तपाईँहरूले गर्ने उद्यममा अघि चुनौतीको कुरा पनि आएको थियो, त्यसमा चाहिँ नेपाल सरकारको पनि केही हामीले केही रकम अनुदानका रूपमा प्राप्त गऱ्यौँ भन्नुभएको छ र नेपाल सरकारबाट प्राप्त गरेको अनुदान सदुपयोग हुने कुराहरूमा पनि तपाईँहरू सायद ढुक्क हुनुहोला भन्ने लाग्छ मलाई।
हजुर
यद्यपि स्थानीय सरकारबाट उद्योग सञ्चालन व्यवसाय सञ्चालन गर्नका निमित्त के आश गर्नुहुन्छ भनेर सोध्नु छ मैले यो क्वेसन तपाईँ मार्फत आइसकेपछि मैले अघि सरलाई
म भन्न चाहन्छु, यो के हो भने यो सरकार नगर प्रमुख अथवा नगर सरकार प्रदेश सरकार भनेको एउटा माता पिता आमा बा जस्तो हो है। सहकारी त्यसै मातहतका चाहिँ सहकारी संस्थाहरू दर्ता गरेर अधिकार लिएर काम गरेका हुन्छन्। हामीलाई दियो प्रदेशले के दियो त भन्दा पूर्वाधार र मेसिनरी औजार दियो, तर चालु पुँजी कच्चा पदार्थ उसले दिएन हामीलाई। नदिइसकेपछि के हुँदो रहेछ, सहकारीमा अर्काको बचत ल्याउँछौँ हामी, बचत चलाउँछौँ, तिनीहरूलाई ऋण दिन्छौँ, नदियो भने रिसाउनुहुन्छ सदस्यहरू है। अनि हामीसँग के हुँदो रहेछ भने चालु पुँजी हुँदो रहेछ। त्यस कारणले मलाई यदि सहकारी बढाउने हो भने सरकारले यी सहकारी बढुन् भन्ने चाहने हो भने चाहिँ सरकारको नीतिमा सहकारीलाई चाहिँ हेर्ने दृष्टिकोण एकदम परिवर्तन हुनपर्छ र चालु पुँजी जसरी चालु पुँजी त्यसलाई आवश्यक पर्ने चालु पुँजी चाहिँ सितमनीका रूपमा चाहिँ दिनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो संस्था बलै बलै चाहिँ अलिअलि हामीले नाफा गरे, महिलाहरूले धेरै खर्च नगरेर जोगाएर थोथोरै थोथोरै 5-10 हजार 5-10 हजार कपडा ल्याउँदै सटरमा राखेर बनाउँदै बेच्दै गरेका छौँ, चलिरहेको छ। ठुलो रूपमा गर्नु पऱ्यो भने हामीलाई चाहिँ नि 1-2 लाख 2-4 लाख निकाल्नु पऱ्यो भने समस्यै हुँदो रहेछ। त्यस कारणले हामी आशा चाहिँ सरकारको यदि छोरछोरी हो भने, सरकारको मातहतको सहकारी हो भनेदेखि चाहिँ सितमनीको अवस्था अलिकति चालु पुँजी एकपटक दिएर ल योबाट चल भनेर भन्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
धन्यवाद। म सहकारी शाखा प्रमुख अघि सरप्रति जिज्ञासा राखिरहन्छु। सहकारी संस्थाले उद्यम गर्दै गर्दाखेरि अथवा व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि उहाँले दृष्टि परिवर्तन हुनुपर्छ भन्नुभयो, खास गरिकन सुन्नुभएको छ। सहकारी संस्थाप्रति सरकारले हेर्ने दृष्टिकोण के फरक छ, अन्य सङ्घ संस्था ब्याङ्कप्रति भन्दा फरक छ या यदि फरक छैन भने सहकारी प्रवर्तन गर्नका लागि अहिलेको हाम्रो कोहलपुर नगरपालिकाको स्थानीय सरकारको हजुर सहकारी महाशाखाको प्रमुख भएका हैसियतले सहकारी प्रवर्धनमा तपाईँहरूको योजना के छ?
विशेष गरेर नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह तीनवटा सरकारको परिकल्पना गरे अनुसार यी तीनवटा सरकारबीचको सम्बन्ध र यी तीनवटा सरकारबीचको सम्बन्ध भनेको सहकारिता, समन्वय र सहअस्तित्वमा रहेर देशको समग्र आर्थिक विकास गर्ने भन्ने रहेको छ। र यी तीनवटा सम्बन्धले गर्दाखेरि अब सहकारी कता जाने भन्ने कुरामा चाहिँ कहाँनिर अलिकति असजिलो परेको छ भनेपछि तिनैवटा सरकारले सहकारीलाई चाहिँ त्यति अपेक्षा गरेको देखिँदैन, अलि उपेक्षा गरेको देखिन्छ। र सहकारीको तीन खम्बे अर्थनीति, तीन खम्बे अर्थनीतिको कुनै पनि एउटा खम्बा कमजोर भयो भनेपछि देशको अर्थतन्त्र कता जाला भन्ने सोचमा चाहिँ सरकार रहेको अवस्था छ। र अबका दिनहरूमा जब हामीले सहकारीलाई चाहिँ प्रवर्धन गर्न सक्दैनौँ, प्रवर्धन गर्न नसकेपछि समग्र देशको आर्थिक अवस्था कता जाने हो भन्ने एउटा सोच्नुपर्ने विषय छ। र रह्यो अब कोहलपुर नगरपालिकाको विषयमा, मैले भने जस्तै कुनै तहको सरकारले पनि सहकारीलाई अलि ध्यान नदिएको नै हो, यो हामीले सहज स्वीकार गर्नुपर्छ, यो स्वीकार्य विषय पनि हो। र सहकारीलाई अब नियमन नियन्त्रण भन्दा पनि स्थानीय सरकारले चाहिँ प्रवर्धनमा सहयोग गर्नुपर्छ। सहकारी आफैमा एउटा स्वनियन्त्रित, स्वसञ्चालित र स्वनियममा चल्ने संस्था भएको हुनाले त्यसमा नियमनको पाटो भन्दा बढी फोकस अब सहकारीका कार्यक्रमहरूलाई, सहकारीका बजारलाई, सहकारीको उत्पादनलाई चाहिँ प्रवर्धन गरेर अगाडि गर्नुपर्छ भन्ने एउटा सोच कोहलपुर नगरपालिकाले लिएको छ। र अब तत्कालै हामीहरूले सहकारी सम्बन्धी केही न केही विशेष योजना बनाएर अगाडि बढ्दैछौँ।
पक्कै पनि उत्पादनलाई जोड्दै गर्दाखेरि सरले भन्नुभयो राज्यबाटै नै उपेक्षा भएको कुरा राज्यकै प्रतिनिधिबाट सुन्दाखेरि अलिकति हामी सहकारी कर्मीहरूलाई पनि नरमाइलो नै लाग्ने म महसुस भएको जानकारी गराउँछु। यद्यपि उत्पादनतिर सहकारीलाई जोड्दै गर्दाखेरि अहिलेको हाम्रो चाहिँ यो आर्थिक वर्षमा सहकारी प्रवर्धन, सहकारी सम्वर्धन र सहकारीलाई सुरक्षणका निमित्त व्यावसायिकमा लैजानेका निमित्त हामीले बजेट छुट्याएका छौँ कि छैनौँ?
होइन, हामीले यो आर्थिक वर्षमा बजेट छुट्याएका छौँ। सहकारीसँग साझेदारी कार्यक्रमहरू सञ्चालन गर्ने भनेर केही मात्रामा सानो रूपमा हामीले बजेट छुट्याएका छौँ र अब हामी त्यही बजेटको अधीनमा रहेर एउटा अभ्यासको रूपमा र एउटा नयाँ कार्यको रूपमा चाहिँ अगाडि बढ्दैछौँ र विगत अब केही दिनमै हामीहरू चाहिँ प्रस्तावनाहरू आह्वान गर्दैछौँ। सहकारीहरूलाई हामीहरू के कस्ता कार्यक्रम गर्ने भनेर समय समयमा भेला छलफल पनि चलाएका छौँ र थोरै मात्रामा भए पनि कोहलपुर नगरपालिकाले सुरुवात गरेकै छ।
पक्कै पनि यो विशेष कार्यक्रम सहकारी सम्बन्धी सचेतना भनौँ अथवा सहकारीका जिज्ञासालाई सम्बोधन गर्ने यो विशेष कार्यक्रम रेडियो तथा अनलाइनबाट पनि प्रसारण भइरहेको कुरा जानकारी गराउन चाहन्छु र प्रारम्भिक सहकारी संस्थाका सदस्यहरूलाई परेका समस्याहरू यदि छन् भने कृपया यस कार्यक्रममा राखिदिनु हुनका लागि अनुरोध गर्दछु र समस्या सम्बोधनका लागि हामी तत्पर रहनेछौँ। र म जिल्ला सहकारी सङ्घतर्फ म जान चाहन्छु। कृपया हाम्रो सरकारले सहकारी सङ्घ संस्थाहरूलाई सहकारी शाखाका प्रमुख सरले भन्नुभयो जस्तै हामीले नियन्त्रण गर्न सकिराखेको तत्काल अवस्था छैन, हामीसँग पनि डाटा छैन। यो कन्डिसनमा त सहकारी न सरकारले हेर्ने न चाहिँ अभियानको पनि डाटा चाहिँ फितलो रहने र सहकारी स्वनियन्त्रित हुन् भन्दैमा आफ्नो मनोबली तरिकाले सहकारी संस्था चलेको पनि त पक्कै छैन होला र त्यो हुन पनि हुँदैन। यो सम्बन्धमा जिल्ला सहकारी सङ्घले आफूसँग भएको अभिलेख अनुसार कस्तो कन्डिसनमा हाम्रा सहकारी संस्थाहरू चलेका छन् त? विगतमा आर्थिक मन्दीका चपेटाबाटै सहकारीका विकृतिहरू पनि मौलाउँदै गएका छन् र केही छिटाहरू हाम्रो बाँके जिल्लामा पनि परिराखेका छन् र हाम्रा केही सेयर सदस्यहरू अथवा हाम्रा चाहिँ सर्वसाधारणहरू पनि त्यो छिटाबाट जुठिएका छन् अथवा पीडा महसुस भएको छ भने यो पीडाका लागि यो न्याय बोल्न कहाँ जाने? जिल्ला सहकारी सङ्घले जस्तै सरकारले पनि उपेक्षा गर्ने अथवा अभियानले पनि त्यसमा चासो नदिने हो भने सहकारीका सदस्यहरूले पीडा कहाँ पोख्ने? के जिल्ला सहकारी सङ्घ यसको भूमिका के रहन्छ?
मलाई के लाग्दछ भने यो प्रश्नभन्दा अगाडि चाहिँ बाँकेमा अहिले पनि सहकारीबाट चाहिँ राइस मिलहरू सञ्चालन भइरहेछन्, सहकारीबाट चाहिँ बेसारहरू उत्पादन भइरहेको छ, त्यसै गरी सहकारीहरूले माटहरू चलाइराखेका छन्, सहकारीहरूले चाहिँ विभिन्न पुष्प खेती लगायत मौसमी बेमौसमी तरकारी खेतीहरू गरिराखेका छन्। यसो भनिरहँदा हामी सहकारी किन खोल्दैछौँ भन्ने कुराको चाहिँ पृष्ठभूमिमा हामीले आफूलाई जोड्नुपर्छ। र सरकारसँग पनि मलाई के लाग्छ भने एउटा अभियन्ताको तर्फबाट हेर्दा हामीले आफूले चाहिँ सहकारी कुन विषयमा दर्ता गऱ्यौँ पहिला भन्ने कुरा चाहिँ हाम्रो सहकारीका गतिविधिमा चाहिँ त्यो कुरा जोडिन्छ। हिजो के कुराको आवश्यकताको अनुभूति गऱ्यौँ, के उद्देश्य राखेर हामीले स्थापना गऱ्यौँ, कुन समुदायका सदस्यसँग जोडेर हामीले सञ्चालन गरिराखेका छौँ। यो पाटोतर्फ चाहिँ हाम्रो पहिलो सहकारी सफल असफल हुने कुराको पहिलो बेसलाइन चाहिँ त्यो बन्दछ भने दोस्रो कुरा अहिले पनि सरकार सहकारी र निजी क्षेत्र जुन राज्यले जुन अर्थ नीतिको चाहिँ तीन खम्बे नीति जुन अवलम्बन गरेको छ, राज्यले हामीलाई चाहिँ एउटा खम्बा सहकारीको रूपमा चाहिँ यसलाई संविधान त सम्बोधन चाहिँ गर्यो, तर यसका चाहिँ प्राविधिक पाटाहरू अघि चाहिँ अग्नि सरले जोडे जस्तै भारती म्यामले जोडे जस्तै एउटा कुरा के कुरा ग्याप भइराखेको छ भने तल्लो तहमा उत्पादन गरेको सहकारीको उत्पादनलाई हामीले सरकार सहकारी र निजी क्षेत्रको एउटा चाहिँ वेबाट त्यसलाई हामीले प्रवर्धन गर्न नसकिरहेको एउटा कन्डिसन छ। अर्को कुरा बाँकेमा जे सहकारीप्रति चाहिँ टिका टिप्पणी भइराखेको छ, म हजुरलाई जिल्ला सङ्घको चाहिँ म प्रबन्ध सञ्चालक भएको तर्फबाट म के जानकारी गराउन चाहन्छु भने जिल्ला सहकारी सङ्घमा 410वटा सहकारी संस्थाहरू चाहिँ बाँके जिल्लामा रहेका छन्। तीमध्ये आज चाहिँ तुलनात्मक रूपमा 5 देखि 6वटा सहकारीमा चाहिँ समस्याभन्दा पनि उनीहरूमा चाहिँ सदस्यहरूको बचत फिर्ता गर्न नसकेको अवस्था छ। कतिखेर समस्या भनिन्छ भने जब चाहिँ उनीहरू समस्याग्रस्त रहन्छन् अर्थात् पैसै फिर्ता गर्न नसके कार्यालय बन्द रहने अवस्था रहन्छ, त्यस्तो अवस्थामा रहने हो। त्यो हेर्दा के देखिन्छ भने 5 देखि 6वटा सहकारीमा त्यो अवस्था चाहिँ देखिन्छ।
तर पनि फेरि पनि के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ 410वटा सहकारी भएका मध्ये 5वटा सहकारीमा समस्या आउन बित्तिकै के अब सहकारी अभियानको आवश्यकता, सहकारी संस्थाको औचित्य समाप्त भएको भनेर जुन एउटा खालको हामी चाहिँ बिम्ब स्थापना गर्न खोज्दैछौँ त्यो कुरा चाहिँ गलत हो भन्ने लाग्दछ। हामीले त्यसका लागि के गर्नुपर्छ भने जसले चाहिँ सहकारीको सदस्यको बचत फिर्ता गर्न सकिरहेका छैनन्, त्यहाँ दुईटा कारण छ। एउटा कारण त्यो सहकारीको चाहिँ ऋण भाका नागेको ऋण बढेको छ, त्यहाँबाट ऋण लगेका सहकारीले ऋण तिर्दिए, सदस्यहरूले ऋण तिर्दिएका छैनन्, त्यो सहकारीमा समस्या आइरहेछ। अर्को कुरा चाहिँ के भएको छ भने त्यो सहकारीका सञ्चालकहरूले अथवा कर्मचारीहरूले मिल्यो मतोमा उनीहरूले चाहिँ त्यो सहकारीको रकम जे अपचलन गरेका छन् त्यसलाई चाहिँ राज्यले के गर्नु पर्यो भने यथाशीघ्र सहकारी अभियानहरूको साथ लगेर त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याएर जति सक्दो छिटो चाहिँ तिनीहरूलाई कन्ट्रोलिङ गर्ने व्यवस्थापन गर्यौँ भने बाँकीको सहकारीमा समस्या छैन भन्ने लाग्छ। र हाम्रो चाहिँ सहकारी अभियानको तर्फबाट राज्यलाई अनुरोध के हो त भने धेरै ठुलो अनुदान हुनुपर्छ, धेरै हामीलाई चाहिँ चाहिन्छ भन्दा पनि जसरी हामी चाहिँ निजी क्षेत्र र अन्य क्षेत्रलाई बजेटिङ गर्छौँ त्यसै गरी सहकारीलाई चाहिँ एउटा खम्बाको रूपमा चाहिँ हेरेर कमसेकम सहकारीलाई उत्पादनमा अभिवृद्धि गर्ने, उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणका लागि राज्यले नीति बनाइदियो र जस्तै मानव नगर कोहलपुर नगरपालिकाका हामी नगरवासीहरूले सहकारीले उत्पादन गरेका वस्तु बाहेक अरू हामी उपयोग गर्दैनौँ भन्ने हामीले नीति ल्यायौँ भने त यहाँका प्रत्येक सहकारी उत्पादनमा अगाडि बढ्छन्। आज पनि थुप्रै सहकारीले तरकारी उत्पादन गरिराख्नु भएको छ होइन, कतिपय सहकारीहरूले चाहिँ अन्य विभिन्न खालका सेवामूलक व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ, ती चाहिँ हामीलाई कम प्रायोरिटीमा राख्छौँ। र जब चाहिँ त्यसलाई नीतिगत रूपमा व्यवस्था गरेनौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ सहकारीहरू छायामा पर्छन्। किन छायामा पर्छन् भने उनीहरूको लागत कस्ट, उनीहरूको प्रवृत्ति, उनीहरूसँग भएको जनशक्तिको कुराले गर्दा चाहिँ बढी लागत देखिन्छ र त्यो लागत बढी भयो त्यसको मूल्य अटोमेटिक बढी हुन्छ। त्यसले गर्दा अन्य तुलनात्मक रूपमा प्रतिस्पर्धामा चाहिँ जान उनीहरू कमजोर रहन्छन्। त्यस कारणले गर्दा राज्यले गर्ने दुईटा कुरा, एउटा उनीहरूलाई स्वनियममा सञ्चालन गर्नको लागि अभिप्रेरित गर्ने, त्यसको मोडल भनेको अनुगमन नै हो। फेरि तिमीले यो कुरा गलत गरेका छौ है, तिम्रो सीमा यो हो नि त भनेर बार बार झकझकाउने गर्ने कुरा हो।
मैले रोकेँ यहाँनिर प्रबन्ध सञ्चालकज्यू, म सहकारी शाखा प्रमुख सरतिर गएँ। जिल्ला सहकारी सङ्घको प्रबन्ध सञ्चालक सरले भन्नुभयो जस्तै सहकारीले रोजगार सिर्जना, व्यवसाय प्रवर्धन अथवा उत्पादनलाई बजारीकरण गरेर आफ्ना सदस्यहरूलाई जीविकोपार्जन गर्न अथवा रोजगार तुल्याएको अवस्था चाहिँ छ भन्ने कुरा जानकारी भयो। यो भइरहँदाखेरि अर्को पाटो के भयो त भन्दाखेरि सहकारी संस्थाहरू पारिवारिक रूपमा अथवा मोनोपोली ढङ्गले चलेर कहीँ कतैको असर बाँकेमा पनि परेको छ, केही एकाध सहकारीमा त्यस्तो समस्या परेको छ भने जिल्ला सहकारी सङ्घबाट आइरहँदाखेरि कोहलपुर स्थित सहकारी संस्थाहरूमा समस्या छ कि छैन?
हालसम्म कोहलपुर नगरपालिकामा कार्यक्षेत्र भई सञ्चालनमा रहेका र कोहलपुर नगरपालिकामा प्रधान कार्यालय रहेका संस्थाहरूमा पनि त्यस्तो किसिमको समस्या आएको देखिँदैन। र जुन समस्याका कुराहरू हामी गर्छौँ, समस्या कहाँ रहेछ भनेपछि सहकारी सञ्चालन गर्नेमा समस्या चाहिँ नियमन, अनुगमन, कानुन र बजेटमा नभएर विशेष गरेर सहकारीमा देखिएको सबैभन्दा ठुलो समस्या भनेको सहकारी सञ्चालकको नियतमा देखिन्छ। जुन सहकारी संस्थाहरूको गलत नियतले सञ्चालन भएका छन् ती सहकारी संस्थाहरू ढिलो चाँडो जसरी पनि एउटा अप्ठ्यारो अवस्थामा सिर्जना हुन्छन्। र अर्को कुरा कस्तो रह्यो भनेपछि सहकारी संस्थाहरू एउटा मा सुशासन कायम गरेर स्वनियन्त्रित तरिकाले, स्वनियमन तरिकाले जब सञ्चालन भइरहेका छन् ती सहकारी संस्थाहरूले बिस्तारै दिगो विकासको लक्ष्य लिएर अगाडि बढिरहेका छन् भने ती सहकारी संस्थाहरूमा विचलन पक्कै आउँदैन। र जुन सहकारी संस्थालाई छोटो समयमा अत्याधिक मुनाफा अथवा कृत्रिम समृद्धि हासिल गर्ने भन्छौँ हामीहरू, कृत्रिम समृद्धि हासिलको लागि हुटुटी चलिरहेको हुन्छ, ती सहकारीहरू एक न एक दिन पक्कै पनि सङ्कटमा पर्छन् र अहिले देखिएको अवस्था पनि त्यस्तै छ। र समग्रमा कोहलपुर नगरपालिकाको अवस्थालाई हेर्दाखेरि कोहलपुर नगरपालिकामा सञ्चालन रहेका सहकारीहरूका सञ्चालकहरू स्थानीय नै हुनुहुन्छ, आफ्नै टोल छिमेकको हुनुहुन्छ र स्थानीय सञ्चालक।
मैले सरलाई रोकेँ, धन्यवाद छ। पक्कै पनि आशय के हो भने हाम्रो सहकारी, हाम्रो कोहलपुर क्षेत्र कार्य भएका अथवा कोहलपुर नगरपालिकाको सहकारी शाखाको नियन्त्रणमा रहेका सहकारी संस्थामा समस्या छैन भन्नुभयो, यसका लागि धन्यवाद छ। अब बाहिरी समस्याहरू आउँदाखेरि यहाँका स्थानीय सहकारी जसले प्रभाव जमाएर बसेका छन् र समुदाय उकास्नका लागि तत्पर भएका छन् र एउटा उत्साहवर्धक तरिकाले काम गरेका सहकारी संस्थामा पनि त्यो प्रभाव परेको छ। अब आउँदा दिनहरूमा यो प्रभाव रहिराख्यो भनेदेखि त सहकारी माथि त जनताले अथवा सेयर साथीले विश्वास गर्ने वातावरण त रहँदैन। त्यसो हुनाले सहकारी सबै एकै प्रकारका होइनन् अथवा अनुगमनका क्रममा हामीले यस्तो पाएका छौँ भनेर सहकारी संस्थालाई खराब, असल र उत्कृष्ट सहकारी संस्थामा वर्गीकरण गर्ने अवस्था छ कि छैन कोहलपुर नगरपालिकाबाट?
कोहलपुर नगरपालिकाले सहकारीहरूलाई विभिन्न किसिमको वर्गीकरण गर्ने अवस्था छ र हजुरले भने जस्तो बाहिरबाट प्रभुत्व जमाएर कोहलपुरमा अथवा कोहलपुरका बचतकर्ताहरूको बचत हिनामिना गराउने, डुबाउने सहकारी संस्थाहरू पनि छन्। त्यस्ता सहकारी संस्थाको बारेमा के कस्तो पहल चलेको छ भन्ने कुरा एउटा प्रश्नको विषय रह्यो। विशेष गरेर अहिले नेपाल सरकारले कार्यक्षेत्र विस्तारका कुराहरू ल्याएको छ र यो समस्या भनेको खास गरेर बचत तथा ऋण सहकारी संस्थामा देखिएको एउटा समस्या हो। कार्यक्षेत्र विस्तारलाई रोक गरेको छ र स्थानीय तह कोहलपुर नगरपालिकाले समेत बाहिरबाट सञ्चालन हुने अथवा त्यो सञ्चालक समिति कहाँ छ के छ भन्ने कुरा नबुझिकन आफ्नो कार्यक्षेत्र सञ्चालन गरेर यहाँ जो प्रभुत्व गराउन जमाउन खोज्नु भएको छ त्यस्ता सहकारी संस्थाहरूलाई कार्यक्षेत्र विस्तारको लागि अनुमति र स्वीकृति दिइरहेको अवस्था छैन। त्यसले गर्दा पक्कै पनि ती सहकारी संस्थाहरू र यहाँ सञ्चालनमा रहेका सहकारी संस्थाहरूमा त्यो बाहिरी छाप पर्नुबाट केही रहन्छ, केही रोकिन्छ र केही न्यूनीकरण हुनसक्छ भन्ने नगरपालिकाको बुझाइ छ। अर्को कुरा रह्यो बचतकर्ता। एउटा मुख्य कुरा भनेको बचतकर्तामा रहन्छ र बचतकर्ताले कहिल्यै पनि आफ्नो छर छिमेक र वरपरका समुदाय दाजुभाइ रहेको संस्थाको सेयर सदस्य अथवा सदस्य भयो भनेपछि त्यस्ता किसिमका अप्ठ्याराहरू नआउने देखिन्छ र यसमा चाहिँ सबै सहकारीहरू, सबै सरोकारवाला निकायहरूले यसमा ध्यान दिनुपर्छ र नगरपालिकाले यो कुरामा पनि नियमन गरेको छ। र सहकारी विशेष गरेर अहिले समस्याका कुराहरू फेरि आउलान्। सहकारीमा देखिएको विशेष समस्या भनेको एउटा प्रविधिको र प्रविधि एउटा प्राविधिक पाटो पनि हो सहकारी। यसमा देखिएको सहकारीहरूले आफ्नो वित्तीय जोखिम मूल्याङ्कन गर्न सक्नु भएको छैन। यो वित्तीय जोखिमको मूल्याङ्कन नगर्दाखेरि सहकारी कुन ट्र्याकमा गएको छ भनेर सहकारी सञ्चालकले राम्रो गर्न चाहन्छु भन्दा भन्दै पनि त्यो एउटा अप्ठ्यारोको अवस्था सिर्जना भएको छ र ती कुराहरूमा नगरपालिकाले पक्कै पनि केही न केही नयाँ कार्यक्रमहरू ल्याउनेछ।
पक्कै पनि सहकारी अन्य ठाउँको विचलन गर्दाखेरि हाम्रो क्षेत्र प्रभाव परेको मात्रै हो, हाम्रो सहकारी कोहलपुर क्षेत्रका सहकारीमा समस्या छैन भन्नुभएको छ। अब सहकारी सञ्चालन गर्दै गर्दाखेरि पुरानो अनुभव, सहकारी कर्मीको पुरानो अनुभव भएको हैसियतले आफ्नो सहकारी संस्थाका सदस्यले सन्तुष्ट पार्नु भएको छ कि के छ? सहकारी तपाईँका सदस्य सन्तुष्ट छन् कि छैन? सहकारीले अरू सहकारीभन्दा अथवा अन्य वित्तीय संस्थाहरूभन्दा सहकारीमा के फरक पाउनुहुन्छ र के फरक सेवा दिनुभएको छ?
हामीले पुरानो सहकारी भन्दा पनि योभन्दा पुरानो सहकारी अरू पनि हुनुहुन्छ, तर पनि सङ्कल्प जनसेवा बहुउद्देश्य सहकारी संस्था पहिला चाहिँ नि सङ्कल्प भनेर चिनिएन, भारती खनाल भनेर चिनियो। जहाँ गयो भारती दिदीको संस्था अरे भनेर आउनुहुन्थ्यो साथीहरू। योमा चाहिँ मैले गर्वै गर्थेँ क्या, म मेरो नाम भनेर बचत उठाउन जाने बहिनीहरूले म्याडमको नाम लिएपछि बचत गर्न मान्नु हुँदो रहेछ भन्ने हुन्थ्यो व्यवसायबाट त्यसरी गरिएको थियो।
व्यवसायतिर जाउँ, सदस्य सन्तुष्टितिर जाउँ।
र अनि हाम्रो नीति के भयो भने बचत उठाएर ल्याएको पैसा उहाँहरूमै नै लगानी गर्ने गरेका छन्। बचत लिन आउनेलाई पनि फिर्ता रोकिँदैन, ऋण खानेलाई नै रोकिँदैन। त्यसको प्रभाव चाहिँ नि राम्रै छ। अब हामीले सुन्दा त आफ्नो सहकारी त नराम्रो त सुनिएकै हुँदैन, बाहिरबाट चाहिँ अहिलेसम्म त्यति नराम्रो भनेको सुन्न पनि पाइएको छैन। र अनि सहकारी राम्रोसँग चल्नको निम्ति के चाहिँदो रहेछ भने सञ्चालक समितिमा बस्ने जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले सहकारीका ती हिसाब किताब चाहिँ नि राम्रोसँग बुझेको चाहिँ हुनपर्छ, राम्रोसँग बुझेको हुनपर्छ। म त्योसँग विज्ञ छु, मैले त जानेको छु, सबैले नजानेको।
सहकारीको हिसाब बुझ्ने कुरा फरक छ। तपाईँको सदस्य लगभग 1500 सदस्य छ भने तपाईँले नेतृत्व गर्नुभएको सहकारी संस्थाबाट तपाईँको सदस्य रोजगार भएको छ कि छैन, सन्तुष्ट छ कि छैन, तपाईँले दिने आर्थिक सेवा प्रवाह चाहिँ मा सन्तुष्ट छ कि छैन?
हजुर, एकदम सन्तुष्ट, एकदम सन्तुष्ट हुनुहुन्छ।
ल ठिक छ, म फेरि आउनेछु। म जिल्ला सहकारी सङ्घमा जान चाहन्छु। हामीलाई समय छोटो छ भन्नुभएको छ। यद्यपि जिल्ला सहकारी सङ्घ भन्दै गर्दाखेरि समग्र अन्य विषयगत सङ्घको पनि अभिभावक हो, समग्र जिल्लाभरि भएका सहकारी संस्थाको पनि अभिभावक हो र नेपाल सरकारको नियमन निकायभित्र पर्ने गरी समन्वयकारी निकाय पनि जिल्ला सहकारी सङ्घले भूमिका निर्वाह गरेको हुन्छ। यसको मतलब गलतलाई गलत र असललाई असल भन्ने र गलतलाई कारबाहीका लागि सिफारिस र असललाई प्रोत्साहनका लागि सिफारिस गर्ने अधिकार पनि जिल्ला सहकारी सङ्घमा छ। राष्ट्रिय स्तरमा देखिएको सहकारीको समस्याले हाम्रो बाँके जिल्लाको कोहलपुरमा प्रभाव नपरे तापनि नेपालगञ्जमा छिटफुट घटनाहरू भइराखेको अवस्था चाहिँ छ। हाम्रो जिल्ला सहकारी सङ्घको अभिलेखमा पनि पक्कै त्यो होला र विगतमा बाँके वित्तीय सहकारी संस्था, बाँके बचत सहकारी संस्था अथवा अन्य यस्ता सहकारी संस्थाबाट सहकारीका सदस्यहरू पीडित भएका छन्। सहकारीका सदस्य पीडित भएका छन्। सहकारीको सदस्य संस्थामा गएर पीडा पोख्ने ठाउँ छैन, त्यहाँ पीडा सुनिदिने ठाउँ छैन। अब त्यो ठेलामा फलफुल बेचेर, घुम्तीमा चिया बेचेर थोरै पैसा जम्मा गर्छ, त्यो पैसा लिएर सहकारीमा जम्मा गर्छ, सहकारी विचलनमा आउँछ। अब यसलाई नियन्त्रण गर्नका लागि राज्यले सङ्ख्या बढी भयो भनेको छ, नियन्त्रण गर्न गाह्रो भएको छ भने एउटा समन्वयकारी निकायको हैसियतले यस्ता विचलनहरूलाई दुरुत्साहन गर्नका निमित्त जिल्ला सहकारी सङ्घले यहाँभन्दा पहिला के के भूमिका खेलेको छ अथवा आगामी रणनीति के छ?
पक्कै पनि माधव सर, खास गरी जिल्ला सहकारी सङ्घ बाँकेले बाँकेमा रहेका सहकारीहरूलाई एउटा सही तरिकाले सञ्चालन भइरहेका छन् कि छैनन् भन्ने कुराको लागि चाहिँ हामी हरेक वर्ष 20 देखि 30वटा सहकारीहरूको अनुगमन नियमित कार्यक्रम अन्तर्गत राखेर हामीले अनुगमन गरिराखेका छौँ र अनुगमनका क्रममा हामीले चाहिँ उहाँहरूलाई दिनुपर्ने नीतिगत कुराहरूका सुझावहरूका सन्दर्भमा, त्यहाँका सञ्चालकहरूलाई सचेत गराउने कुराका सन्दर्भमा, व्यवस्थापकहरूलाई दिनुपर्ने सुझावको पाटोमा एउटा हामीले अनुगमनको कामबाट अगाडि बढाइराखेका छौँ। अर्को कुरा, जो केही सहकारीहरूले सदस्यहरूको पैसालाई दुरुपयोग गरेर सदस्यहरूलाई दुःख दिएको अवस्था छ, भर्खरै मात्र पनि जिल्ला सहकारी सङ्घकै एउटा नजिर के प्रमाणित भएको छ भने जुन नेपालगञ्जमा रहेको सहकारी वित्तीय सहकारी संस्था थियो, त्यहाँ जिल्ला सहकारी सङ्घले लिडरसिप गरेर आन्तरिक छानबिन गरेर जुन चाहिँ 44 करोड रुपियाँ समथिङ चाहिँ अपचलन गरेको कुरालाई प्रमाणित निष्कर्ष निकालिसकेपछि जिल्ला प्रहरी मार्फत चाहिँ हामीले अदालतलाई त्यसलाई मुद्दामा पेश गरेर मलाई लाग्छ 2 महिना मात्रै भयो चाहिँ उच्च अदालतले चाहिँ जिल्ला अदालतले चाहिँ त्यहाँ अपचलन गरेका मान्छेहरूलाई चाहिँ दोषी ठहर गरेर त्यो पैसा चाहिँ भर्न पनि लगाएको छ भने कैदसम्मको चाहिँ व्यवस्था गरेको छ। त्यो जिल्ला सहकारी सङ्घ बाँकेले हामीले यदि गलत काम गर्ने सहकारी र त्यहाँका सञ्चालकहरूलाई कारबाहीका लागि हामी चाहिँ सिफारिस गर्न तयार छौँ भन्ने कुराको एउटा उदाहरण हो भन्ने लाग्दछ भने अर्को कुरा कतिपय चाहिँ अन्य सहकारी जो चाहिँ नजानेर जसले चाहिँ मिस्टेक गरिराख्नु भएको छ उहाँहरूलाई नियमित तालिम, गोष्ठी, सेमिनारको माध्यमबाट चाहिँ उहाँहरूलाई सहकारी अभियानका सूचाङ्कहरूको बारेमा, सहकारी सुशासनका बारेमा, सदस्यहरूलाई सन्तुष्टि राख्ने कुराका बारेमा अर्थात् सहकारीका मूल मर्मका बारेमा नियमित प्रशिक्षण अथवा तालिमका माध्यमबाट उहाँहरूलाई जागरुक बनाउँदै यो सहकारी अभियान एउटा विशाल अभियान भएको हुँदा त्यसलाई चाहिँ समग्र रूपमा उद्देश्य अनुरूप काम गरौँ। यदि गरेका छैनौँ भने भोलि चाहिँ सजायको भागीदार हुनुपर्छ र हामी नीति विधि र प्रवृत्तिमा रहेर सञ्चालन हुनुपर्छ भन्ने कुरालाई हामीले मूल रूपमा नीतिगत व्यवस्था गरेर उहाँहरूलाई चाहिँ प्रवर्धन गर्दै अगाडि बढाइराखेका छौँ भने गलत गर्ने मान्छेहरूलाई कारवाहीको लागि समेत त्यो खालको चाहिँ वातावरण तयार गर्नका लागि, उनीहरूलाई गल्ती नगर्नका लागि चाहिँ सचेत बनाइरहेको अवस्था छ।
पक्कै पनि बाँके जिल्लाका सहकारीका सेयर सदस्यहरूले न्याय पाउने कुरामा जिल्ला सहकारी सङ्घले आफ्नो भूमिका निर्वाह गरेको छ।
एकदमै म अनुरोध गर्न चाहन्छु तपाईँ मार्फत जिल्ला सहकारी सङ्घ बाँकेले बाँके अन्तर्गत रहेका सहकारी संस्थाहरू जो चाहिँ जिल्ला सहकारी सङ्घमा चाहिँ आबद्ध छन् उहाँहरू कसैले पनि सदस्यको चाहिँ बचतलाई अपचलन गर्ने कुरा अथवा त्यसलाई चाहिँ मिसयुज गर्ने कुरा र नियमभन्दा बाहिर गएर चल्ने कुरा रहेमा जिल्ला सहकारी सङ्घले अनुगमन गर्नेछ, राम्रा काम गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्नेछ, उत्कृष्ट सहकारीका रूपमा हामी सम्मान गर्नेछौँ, आवश्यक पऱ्यो भने तालिम शिक्षा को माध्यमबाट उहाँहरूलाई जागरुक गराउनेछौँ भने कसैले यदि गलत गरिरहेको छ भने लिखित रूपमा हजुरले जिल्ला सहकारी सङ्घलाई चाहिँ निवेदन दिनुहोस्। हामी सरकारसँग सरकारवाला पक्षसँग चाहिँ छलफल अन्तर्क्रियाको माध्यमबाट तपाईँको बचतलाई सुरक्षित गराउनका लागि जिल्ला सहकारी सङ्घ हिजो पनि आज पनि र भोलि पनि तयार रहेको छ भन्ने कुरा म हजुरको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
सहकारीमा विचलनकै कुरा मैले जोडेँ। सरकारको भूमिका, समन्वयकारी निकायको भूमिका र सहकारी संस्था आफैले पनि आफ्नो संस्थालाई स्वनियन्त्रित गर्नुपर्छ। स्वनियन्त्रित भन्दैमा मोनोपोली र आफ्नो मनपर्ने तरिकाले पक्कै छैन होला। नेपाल सरकारको मूल कानुन सहकारी ऐन को परिधिभित्र रहेर सहकारी संस्थाले विनियम बनाउँछ, त्यो विनियमले स्वीकृत गरेका कुराहरू हामीले गर्छौँ, त्यसमा दुई मत रहेन। यसो हुँदै गर्दाखेरि सहकारीले विचलन बढिराखेको कुराहरूमा सहकारी सरले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेसो भन्ने कुरा उक्ति भए जस्तै सहकारीमा विचलन आउनै नदिनेका लागि के गर्नु पर्ला एउटा कुरा, र यो अहिलेको कन्डिसन कहिलेसम्म रहन सक्ला अथवा यो विचलन कहीँ चाहिँ राष्ट्रव्यापी रूपमा देखिएको विचलन हाम्रो बाँकेलाई पनि अझ थप प्रभाव पार्न सक्ला कि नसक्ला अथवा यो कहिलेसम्म रहन सक्ला?
सरले जुन महत्त्वपूर्ण कुरा सोध्नुभएको छ, यो जुन अहिलेको सहकारीको अवस्था छ यो चाहिँ कहिलेसम्म रहन्छ भन्ने कुरामा चाहिँ म अनुरोध गर्न चाहन्छु। केही चाहिँ यो सहकारी अभियानलाई कमजोर बनाउनका लागि नियोजित ढङ्गले चाहिँ कतिपय ससाना कमी कमजोरीलाई पनि न्युज मार्फत सहकारीको बदनाम गर्ने नियतले कतिपय समाचारहरू सम्प्रेषण भइराखेका छन्। त्यो कुरातर्फ हामी आम सेयर सदस्यहरू जो चाहिँ हामी सहकारी अभियानमा लागेका छौँ, हामीले सहकारीमा बचत गरेका छौँ, हामी सदस्यहरू पहिला चनाखो हुनुपर्नेछ। बजारको न्युजको आधारमा बचत गर्ने कि नगर्ने होइन कि हाम्रो सहकारी जुन सहकारीमा हामी आबद्ध छौँ त्यो सहकारी सही तरिकाले नीति विधि प्रवृत्तिमा चलेको छ कि छैन, त्यहाँको सञ्चालक समितिको बैठक बसिरहेको छ कि छैन, समयमा साधारण सभा भइरहेछ कि छैन, त्यहाँका चार खाता लगायतका हिसाब किताबहरू चाहिँ प्रविधि मैत्री छन् कि छैनन्, हामीले पाउनुपर्ने समयमा ब्याज प्राप्त गरिराखेका छौँ कि छैनौँ, हाम्रा सञ्चालकका गतिविधिहरू चाहिँ नियमपूर्वक छन् कि छैनन् भन्ने कुरालाई चाहिँ प्रमाणीकरण गरेर चाहिँ सहकारी अभियानप्रति धारणा बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, केही मान्छेहरूले सहकारीको ऋण नतिरे हुन्छ, सहकारीको ऋण तिर्नु हुँदैन, यी त सबै भोलि भागेर जान्छन् भनेर सहकारी अभियानलाई कमजोर बनाउने गरी लागिरहेका छन्। त्यो कुरातर्फ म यो महत्त्वपूर्ण कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँले लगेको ऋण आज मात्रै तपाईँले चाहिँ तिर्दिनु भयो भने अर्को साथी जसले बचत गरिरहेछ, बचत फिर्ताको अपेक्षा गरेर बसिरहेछ, त्यो साथीले समयमा बचत फिर्ता पाउँछ। त्यो सहकारीको पैसा नियमपूर्वक चलेको सहकारीको पैसा दुई ठाउँमा छ, एउटा लगानीमा छ, अर्को ब्याङ्कमा छ, अर्को सदस्यमाथि ऋण लगानीमा छ। हामी जो ठुलो हिस्सा कहाँ छ त भन्दा फेरि पनि ऋण लगानीमा छ। जहाँ ऋण लगानीमा त्यो पैसा छ, हामी ऋण ल्याएका सहकारी कर्मीका सदस्यहरूले समयमा त्यसको किस्ता ब्याज तिर्दियौँ भने कुनै पनि सहकारीमा चाहिँ समस्या आउँदैन। त्यो भयो भने यो अहिलेको जुन समस्या छ, मलाई लाग्छ कोभिडको बेला पनि बाँकेका थुप्रै सहकारीहरूले ऋण लगानी गरिरहेको थिए। अहिले थुप्रै ब्याङ्क वित्तीय संस्थाले ऋण लगानी नगरेको बेला हामी सहकारी संस्था मार्फत सदस्यहरूलाई त्यो चाहिँ ठेलामा चाहिँ मकै पोल्नेदेखि लिएर टाउकोमा राखेर तरकारी बेच्ने दिदी आमा भाइ दाईहरूलाई हामीले चाहिँ लगानी गरिरहेका छौँ, उनीहरूलाई व्यापार व्यवसायका लागि सहज गरिरहेका छौँ। तिनी सबै हामी चाहिँ के कुरामा सचेत हुनुपर्छ भने यो हाम्रो सहकारी हामी सदस्यमा आधारित भएर सञ्चालन भइरहेछ, त्यहाँका सञ्चालकहरू ठिक छन् कि छैनन् भन्ने कुराको यकिन गरिसकेपछि नियमपूर्वक बचत गर्ने, आफूले लगेको ऋण चाहिँ तिर्नुपर्छ भन्ने कुरा अनुरोध छ। अर्को कुरा, केही कोभिडको कारण, केही आर्थिक प्रभावका कारण केही पक्कै पनि सहकारी अभियानमा समस्या आएको छ। तपाईँले हिजो 2 लाख रुपियाँ ऋण पाउनुहुन्थ्यो भने आज 50,000 मात्रै पाउनुपर्ने अवस्था हुनसक्छ। हिजो 2 लाख पाउँथ्यौँ त्यति बेला ठिक, आज 50,000 पायौँ, त्यो कुरा बेठिक भन्दा पनि कमसेकम हामीले 50,000 पनि त पाएका छौँ नि। यतिखेर हामीले 50,000 लगेर व्यवसाय प्रवर्धन गर्नुपर्छ र सहकारी अभियानलाई सहयोग गर्नुपर्छ भन्ने लाग्यो भने यो बिस्तारै आर्थिकको गतिशीलतालाई पनि विभिन्न ब्याङ्क वित्तीय संस्थामा आएको पछिल्लो डाटा अनुसार तरलता बढ्दै गइराखेको छ, हैन? तसर्थ यो बिस्तारै सहकारी अभियानमा पनि यसको सकारात्मक सङ्केतहरू बिस्तारै दायरा चाहिँ बढ्दै गइराखेका छन्। सबै सहकारी कर्मीहरू पनि सचेत हुँदै गइराख्नु भएको छ र मलाई लाग्दछ अब हामी छिटोभन्दा छिटो सही ट्र्याक समात्नेछौँ। यसका लागि फेरि पनि पहिलो आधार के हो भने सदस्यले नियमित बचत गर्ने कुरा, सहकारी सही तरिकाले चलेको छ कि छैन भन्ने कुराको यकिन गर्ने कुरा, त्यो न्युजको आधारमा होइन कि संस्थाका, हाम्रो संस्थाका सञ्चालक कर्मचारी हामीहरूको भूमिकाको चाहिँ सही छ कि छैन भन्ने कुरालाई यकिन गऱ्यौँ भने सहकारी सही ट्र्याकमा आउँछन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
म सहकारी शाखा प्रमुख सरसँगै सहकारी, स्थानीय सहकारी बिग्रेका छैनन्, बाह्य सहकारीले जसले शाखा ल्याएर सञ्चालन गरेका छन् ती सहकारीमा विचलन छ अथवा बिग्रेका छन् भन्ने कुरा आयो। अब यसलाई फिल्टराइज गर्नका लागि कोहलपुर सहकारी, कोहलपुर नगरपालिकाको सहकारी शाखाले अनुगमनका लागि केही तयारी गरेको छ अथवा छैन? अनुगमन गरिसके जस्तै जिल्ला सहकारी सङ्घले गत वर्ष आफ्नो वार्षिक कार्यक्रममा पर्याप्त बजेट नहुँदा नहुँदै पनि नेपालगञ्जका केही सहकारी र कोहलपुरका केही सहकारीमा अनुगमन गरेको छ। जनविश्वास बहुमुखी सहकारी संस्था, ज्ञानोदय सहकारी संस्था, साझा संस्था लगायत धेरै सहकारी संस्थामा अनुगमन भएको छ। यो खास काम नेपाल सरकारको अथवा राज्यको भन्ने लाग्छ मलाई। भने अनुगमनका क्रममा अनुगमन नगर्ने, नियन्त्रण पनि नगर्ने अथवा तिनीहरूले गरेका व्यावसायिक कुराहरूमा पनि जानकारी नहुने अथवा संस्था सञ्चालन गर्दै गर्दाखेरि यो मान्छेले जिल्ला सङ्घले भने जस्तै नीतिविधि र पद्धतिमा काम गरेका छ कि छैन भन्नका लागि सदस्यलाई त जानकारी छैन त्यो कुरा। यो कुरा त सरकारले नियन्त्रण र अनुगमन गरिदिनु पर्ने होला नि।
अब सरकारले चाहिँ अनुगमन गर्ने, नियमन गर्ने भन्ने पाटो चाहिँ ले केही अर्थ राख्छ। विशेष त सहकारीलाई खुलै छोडिदिनुपर्छ। यिनीहरू स्वनियन्त्रित, स्वचालित र स्वशासन सञ्चालन गर्ने संस्था हुन्। यी संस्थालाई कसैले हस्तक्षेप गर्नु पर्दैन भन्ने कुरामा हामी पनि छैनौँ। तर हामीहरूलाई कहाँनिर अप्ठ्यारो परेको छ भनेपछि जब हामीले सहकारी ऐन ल्यायौँ, सहकारी नियमावली ल्यायौँ, त्यतिखेर ऐन र नियम ल्याउँदाखेरि यो अहिलेको सहकारीमा देखिएको विकृति देखा पर्छ कि पर्दैन भनेर आकलन गरेको देखिँदैन र त्यहाँ अनुगमनका कुराहरू, नियमनका कुराहरू राम्रोसँग खुलाएर राखिएको छैन। त्यसले गर्दाखेरि स्थानीय तहलाई पनि अनुगमन र नियमनको पाटोमा काम गर्न केही असजिलो छ। यसको अर्थमा यो हुनसक्छ कि अब अहिलेको सिकाइबाट अब सरकारले पनि केही न केही रूपमा कानुनहरू परिमार्जित गरेर अगाडि जानुपर्छ र स्थानीय तहको क्षेत्राधिकारहरू चाहिँ ऐनमै व्यवस्था गरिदिनुपर्छ। यो एउटा पाटो रह्यो। अर्को जुन हाम्रो कार्यक्षेत्रभित्र, हाम्रो नगरपालिका क्षेत्रभित्र छौँ, यी सहकारीहरूलाई हामीले अनुगमन गर्छौँ र गरिरहेका पनि छौँ। अहिले हामीहरू यो क्रममै छौँ र हामीहरूमा एउटा अघि जिल्ला सहकारी सङ्घको हाम्रो प्रबन्धकज्यूले पनि भन्नुभयो, अब हामीले पक्कै पनि अनुगमनको पाटोलाई भन्दा पनि अब सहकारीलाई सबल र सक्षम बनाउनको लागि जिल्ला सहकारी सङ्घ जस्तो एउटा साता सङ्गठन र स्थानीय तहले चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। के सहकारीहरू सबै खत्तम हुन् त? यो कुराहरू हामीहरूले बचतकर्तालाई बुझाउन सकिरहेका छैनौँ। यी कुराहरू हामी संयुक्त रूपमा अगाडि बढेर सहकारीको बारेमा बुझायौँ भने, हामी बचतकर्ताहरूको मन जित्न सक्यौँ भने पक्कै पनि बचतकर्ता र सहकारीको संरक्षण गर्न हामी सक्छौँ। यसमा हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र अर्को पाटो रह्यो सहकारीहरू। सहकारीहरू अब मूल घरानाबाट मात्रै सञ्चालन भएका हुन् कि यिनीहरू लक्षित वर्गमा छन् कि छैनन्, एकै परिवारका मान्छे सदस्यहरू यसमा सामेल छन् कि छैनन् भन्ने कुरा ती ऐन कानुनले प्रष्ट व्यवस्था गरेको हुँदा त्यसमा चाहिँ नगरपालिकाले कडाइ गरिरहेको अवस्था छ। एउटा
पक्कै पनि सर, मैले रोकेँ, धन्यवाद छ। सरकारका तर्फबाट हुने पहलका लागि हामी आशावादी छौँ र सहकारी सुदृढीकरणका लागि जसरी नेपाल सरकारको मूल कानुनमा निजी, सरकारी र सहकारीलाई तीन खम्बे अर्थनीतिभित्र राखेको छ, सोही अनुसार सहकारीलाई पनि राज्यबाट पनि सपोर्ट हुनुपर्छ भन्ने मलाई अब आशा छ। र मैले सरलाई अन्तिम क्वेसन गर्दै गर्दाखेरि अब हाम्रो यो कोहलपुरमा सटिक एन्सरमा कोहलपुर नगरपालिकामा सहकारीका सम्भावना के हुन सक्छन्?
सहकारीको सम्भावनाहरू धेरै छ। यहाँको विशेष गरेर जति सहकारी संस्था छन् बचत तथा ऋणमा मात्रै केन्द्रित भएको अवस्थामा अब उत्पादनको क्षेत्रमा एउटा सहकारीको सम्भावना रहन सक्छ। उत्पादनका क्षेत्रहरूमा, व्यवसायको क्षेत्रहरूमा, उद्योग प्रवर्धनको क्षेत्रहरूमा, एउटा सामूहिक खेतीको सन्दर्भमा एउटा सहकारीको सम्भावना छ। यो सम्भावनालाई हामीले अगाडि लिन सक्यौँ र भने पक्कै पनि हामी अगाडि बढ्छौँ। र विशेष गरेर सहकारी संस्थाहरूले बुझ्नुपर्ने र गर्नुपर्ने अनिवार्य कुरा के देख्छु भनेपछि मैले जबसम्म हामीले सहकारीका सदस्यहरूलाई सहकारी शिक्षा तालिमको बारेमा ज्ञान दिँदैनौँ नि तबसम्म हामीहरू सहकारी संस्था हाम्रा एक दिन न एक दिन पक्कै पनि डुब्छन्। यो कुरामा हामी ध्यान दिनुपर्छ। अर्थ कसरी गयो, यसको उदाहरण के भयो भनेपछि जिल्ला बाहिर अथवा देशभित्रको कुनै पनि एउटा सानो सहकारी संस्थामा भएको विचलनले यहाँ हाम्रा सहकारी संस्थाहरू, हाम्रो नगरपालिका क्षेत्रभित्रमा रहेका सहकारी संस्थाका बचतकर्ताहरू आत्तिएको अवस्था छ। किनकि उहाँहरूलाई बचत गरेको मात्रै थाहा छ, सहकारीको भित्र सहकारी शिक्षाको बारेमा ज्ञान थाहा छैन। त्यसले गर्दा यहाँ ठुलो मात्रामा जमात एकैचोटि ल अब सहकारीले डुबाउने भयो भनेर बचत माग्न जाँदाखेरि सहकारी संस्थाहरूलाई अप्ठ्यारोमा परेको छ र उनीहरूको तरलता अनुसार उनीहरूले अहिले बचत फिर्ता दिन नसकेको अवस्थाले गर्दा यी कुरामा सबै सहकारी संस्था मिलेर र यसमा पक्कै पनि जिल्ला सहकारी सङ्घ र विषयगत जिल्ला सहकारी सङ्घले पनि एउटा समन्वय गरेर अनिवार्य रूपमा सहकारी शिक्षा नदिएसम्म सहकारीमा सदस्य नबनाउने भन्ने कुरा नीति ल्यायौँ भने हामीहरू पक्कै पनि सफल हुन्छौँ भन्ने लाग्छ।
पक्कै पनि सबै सहकारीमा समस्या छैन, केही एकाध सहकारी केही पर्सेन्टको मात्रै हो। नेपालमा झन्डै 33,000 सहकारी सञ्चालनमा रहिरहँदाखेरि एकाध पर्सेन्टमा मात्रै समस्या छन् भन्ने कुरा आएको छ। पक्कै पनि हाम्रो जानकारीमा पनि त्यही हो। अब जिल्ला सहकारी सङ्घले अबको भूमिकामा सहकारीले प्रवर्धन गर्नका जस्तै उहाँहरूले बुटी सञ्चालन गर्नुभएको छ, अन्य पनि तपाईँहरूको अभिलेखमा सहकारी संस्थाहरू सञ्चालन भइराखेका छन्, व्यावसायिक छन्। कुनै सहकारी संस्थाले जनविश्वास बहुमुखी सहकारी संस्थाले मार्ट सञ्चालन गरेको छ अथवा अन्यले चाहिँ उत्पादन गरेको छ भने यसलाई प्रोत्साहन गर्नका निम्ति तपाईँहरूको भूमिका पनि अहम रहला भन्न चाहन्छु म। र बाँकी जिल्लामा सहकारीको सन्दर्भ चलाइरहँदाखेरि सटिकमा अवसर के छ र चुनौती के छ?
खास गरी चाहिँ बाँकेमा सम्भावनाको रूपमा चाहिँ हामी सहकारीको माध्यमबाट सहकारी यातायात सञ्चालन गर्न सक्छौँ, सहकारी एग्रो मार्ट सञ्चालन गर्न सक्छौँ, सहकारी राइस मिलहरू सञ्चालन भएको छन्। त्यसै गरी चाहिँ विभिन्न खालका प्याज पकेट क्षेत्र, त्यसै गरी मकै पकेट क्षेत्र, प्रधानमन्त्री कृषि परियोजनाको कार्यक्रमलाई सहकारीको माध्यमबाट चाहिँ धेरै मात्रामा चाहिँ हामी त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ। अर्कोतिर हामी चाहिँ दुग्धजन्य चाहिँ पदार्थको यहाँ चाहिँ धेरै सम्भावना छ, डेरी सहकारीहरूको त्यो सम्भावना छ। त्यसै गरी सहकारी छापाखानाका सम्भावनाहरू छन्। मेरो यति मात्रै अनुरोध हो कि यो महत्त्वपूर्ण कार्यक्रम मार्फत सहकारीको मोडलले एउटा सदस्यदेखि लिएर हाम्रो बजारको सुनिश्चितता जति प्रभावकारी र सफल हुन्छ त्यो अन्य कुराबाट चाहिँ त्यति सम्भव देखिँदैन। त्यही भएर चाहिँ आम सदस्यहरूलाई जसले उत्पादन गरिराख्नु भएको छ, त्यसलाई बजारीकरण गर्न खोजिराख्नु भएको छ, उहाँहरू तपाईँको वरपर रहेको तपाईँको विषयसँग मिल्दो सहकारीमा आबद्ध भएर तपाईँको के अरे पेसा व्यवसायलाई सहकारीकरण गर्दै तपाईँ एक्लैले गर्नुभएको छ भने त्यो सिप ज्ञानलाई बाँडेर सहकारीकरणको सहकारिताको मोडलबाट अगाडि बढाउँ, त्यसले चाहिँ हामी सबैलाई विन विनको माध्यमबाट अगाडि बढाउन सकिन्छ भन्ने छ। भने अर्को चुनौती भनेको अघि अग्नि सरले पनि जोड्नुभयो, हामी सहकारीका बारेमा के बुझ्दछौँ? सहकारीलाई हामीले बचत तथा ऋण मात्रै भनेर बुझ्छौँ कि सहकारीलाई हामीले चाहिँ उत्पादन गर्ने कुरा मात्रै भन्ने बुझ्छौँ कि? सहकारी आज हाम्रो जीवनमा जन्मदेखि मृत्यु पश्चात पनि सहकारी हाम्रो जीवनमा अत्यावश्यक कुरा भयो। किन यसको मैले अलिकति टाइम लिएर हजुरलाई के अनुरोध गर्न चाहेँ त भन्दा, आज एउटा मान्छे, एउटा हाम्रो दिदी, आमा, बहिनी सुत्केरी हुँदाखेरि सहकारी त्यो चाहिँ सुत्केरी पोषणसहित त्यो घरमा पुगेको छ भने कसैको घरमा एकजना मान्छे बिताउँदाखेरि त्यहाँ चाहिँ मृत्यु राहत कोष समेत लगेर चाहिँ सहकारी त्यो ठाउँमा पुगेको छ। तसर्थ मान्छेको जन्मदेखि मृत्यु पश्चात पनि सहकारी अत्यावश्यक भएको हुँदा हाम्रो व्यावहारिक जीवनसँगै व्यावसायिकतालाई पनि सहकारीमा जोड्न सक्यौँ भने हामी यहाँ चाहिँ जे आज कृषि अथवा अन्य चाहिँ पशु मास मत्स्य दुग्धजन्य कुरामा चाहिँ कोहलपुर आत्मनिर्भर हुन सक्छ। यसका लागि कोहलपुर नगरपालिका, यहाँको निजी क्षेत्र, अन्य सरकार, पत्रकार, त्यसो अन्य व्यावसायिकहरू हामी सबैले सहकारिताको बारेमा गहिरो चिन्तन राखौँ, अध्ययन गरौँ, खोज गरौँ र सहकारिताको मोडललाई हाम्रो कोहलपुरको समृद्धिको पहिचानको एउटा महत्त्वपूर्ण आधार बनाएर अगाडि बढ्यौँ भने एउटा नमुना कोहलपुर र समृद्ध कोहलपुर हुन सक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसका लागि जिल्ला सङ्घ सदैव र व्यक्तिगत रूपमा पनि सहकारी अभियन्ताको तर्फबाट हामीले के गर्न सक्छौँ, सदैव सकारात्मक छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
पक्कै पनि सहकारीमा प्रशस्त प्रचुर सम्भावना छन्। सहकारी एउटा परिवार हो, परिवारको समुन्नत भएमा समाज समुन्नत हुन्छ भन्ने धारणा दिनुभएको छ। म अन्तिममा सहकारी कर्मी भारती खनालज्यूतर्फ जान चाहन्छु। तपाईँ एउटा महिला सहकारी कर्मी हुँदै गर्दाखेरि सटिकमा भन्नुहोला, समय हामीसँग धेरै छैन भन्ने कुरा आइसकेको छ। महिला सहकारी कर्मी हुँदै गर्दाखेरि महिला सशक्तिकरणका लागि सहकारी खेलेको भूमिकामा तपाईँको सानो अनुभव बताइदिनुहोस् न।
महिलाहरू बचत गर्न जाने नै महिला धेरै जसो चाहिँ नि साँच्चै भन्ने हो भने घरबाट थोपा थोपा बटुलेर मागेर जे गरेर नि बचत गर्ने महिला, सहकारीमा महिलाको ठुलो भूमिका छ र सदस्यहरू हेर्दा पनि महिला नै धेरै हुनुहुन्छ है। त्यसले गर्दा यो राम्रो कुरा भयो। यो हजुरले सोधेको क्वेसनभन्दा अरू कति थप भन्न मन लाग्यो मलाई चाहिँ। अब यो राज्यको नीति, यहाँ सर हुनुहुन्छ सरकारको तर्फबाट होइन, राज्यको नीतिमा दृष्टिकोण चाहिँ परिवर्तन हुन जरुरी छ।
छोटो भन्नु
अब काम गर्न जोस जाँगर भएकासँग नगद हुँदैन, भैँसी पाल्न सक्ने खुबी भएको युवा छ बाहिर जान्छ, एउटा भैँसी किनिदिने अनुदान दिन चाहिँ नि यहाँ सकिँदैन क्या, हो कि होइन भन्नु न। त्यस कारणले यस्तो कुरा कृषिको क्षेत्रमा जमिन फालिएको छ, त्यो खोलाका डुँडुवाका बगर कति फालिया हुन्छन्, तरबुजा लगाउने, बदामहरू लगाउने, काँक्रा लगाउने नीति ल्याएर बारबन्धन गरेर त्यो लगायो भने बेरोजगारीले रोजगार पाउँछ त्यहाँ भन्ने चाहिँ यो सहकारीले पनि गर्न सक्छ त्यो काम, जिम्मा दियो भने। यो ठाउँ ठाउँमा नगरपालिकाले पैसा यति लगानी गरिदिन्छ, तपाईँले यो ठाउँमा गएर पकेट एरिया बनाएर यो काम गर्नुहोस् भने त्यहाँ फल्छ, उत्पादन हुन्छ, सहकारीलाई पनि उत्पादन आम्दानी र जनतालाई पनि राहत मिल्ने कुरा छ।
पक्कै पनि
सरकारले सहकारीका जनता छुट्टै होइनन्, यही सबै हाम्रै चाहिँ परिवार हुन् भन्ने बुझेर दृष्टिकोण परिवर्तन गरेर लगानीमा चाहिँ एकदम उद्योगमा र कृषिमा लगानी गर्न सक्नुपर्छ। एकदमै कति मन नदुखाएर, जसरी छोरछोरीलाई नास्ता खाने पैसा दिए जस्तै, पकेट खर्च दिए जस्तै ठानेर सहकारीलाई चाहिँ त्यसरी गरियो भने हामीसँग जनता जति हुनुहुन्छ, सहकारीमा सदस्य जति हुनुहुन्छ, काम गर्ने ऊर्जा बोकेका हुनुहुन्छ, तर साधन स्रोतको कमीले गर्दाखेरि चाहिँ यो उत्पादनमा जोडिएको छैन, उत्पादन बिना केही पनि पाइँदैन।
धन्यवाद छ।
त्यस कारण।
सहकारी उत्पादनतिर जानुपर्छ भन्ने आशय पनि पक्कै हो र पक्कै पनि सहकारी कर्मीको आवाजलाई बुलन्द गर्नुहुनेछ र सरकार समक्ष प्रदेश अथवा सहकारी विभागसम्म हाम्रो स्थानीय सरकारबाट जाओस् भन्न म चाहन्छु। महत्त्वपूर्ण समयका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमलाई विशेष तुल्याइदिनु हुने सहकारी कोहलपुर नगरपालिका सहकारी शाखाका शाखा प्रमुख अग्नि आचार्यज्यू, जिल्ला सहकारी सङ्घ बाँकेका प्रबन्ध सञ्चालक नवराज उपाध्यायज्यू, सहकारी कर्मी सहकारी अभियन्ता भारती खनालज्यूलाई म यस कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समयका लागि। र यो कार्यक्रम प्रस्तुत गर्ने अथवा कार्यक्रम गर्ने अवसर दिनुभएकोमा घरेलु तथा साना उद्योग महासङ्घको यो विशेष कार्यक्रमलाई पनि अथवा आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा समस्त सहकारीका सेयर सदस्यहरूलाई आजको यो सन्देश मार्फत सहकारी चिनेर मात्रै सहकारीमा आबद्ध हुनुहोला र सहकारीमा गइसकेपछि आफ्नो भूमिका थाहा पाउनुहोला। सहकारी सञ्चालन गर्ने व्यक्ति कहाँका हुन्, कस्ता हुन्, स्थानीय हुन् कि होइन, सहकारी व्यावसायिक छ कि छैन भन्ने कुरो पनि थाहा पाउनुहोला भन्न चाहन्छु। भन्दै यो कार्यक्रमलाई विशेष धन्यवाद, कार्यक्रम आयोजकलाई विशेष धन्यवाद दिँदै कार्यक्रम समाप्त भएको घोषणा गर्छु। हवस् त धन्यवाद, सबैलाई धन्यवाद छ।